नेपाली साङ्गीतिक क्षेत्र कहिले विदेशी सङ्गीत चोरीको आरोप सेकिन्छ त कहिले आफ्नै पुराना स्रष्टाको सृजना कपी गरेको आरोप लाग्छ। त्यसैगरी गीत नै कुरा गर्ने हो भने आजभोलि जस्तो सुकै शब्द प्रयोग गरेर सुर ताल बेगर पनि गीतहरू निस्कने गरेका हामी बीच थुप्रै उदाहरणहरू रहेका छन्। बढ्दो सामाजिक सञ्जाल प्रयोग तथा युट्युबको सहज पहुँचले पनि होला हर कोही कलाकार बनिरहेका छन्। आफूसँग भएको क्षमतालाई यसरी प्रस्तुत गर्ने मौका तथा प्लेटफर्म दुवै लुकेका प्रतिभालाई बाहिर चिनिन सहज भएको नै छ। साथै यसबाट सृजनाको मर्म पनि मर्ने देखिएको छ। सृजनाका नाममा जथाभावी रूपमा आफूलाई कलाकारको परिचयको खास्टो ओढाउने प्रयासले सृजनशील हातहरू भने काम्पिरहेको प्रष्ट देख्न सकिन्छ। सायद त्यही भुमरीमा आफूलाई उकुस मुकुस भएर होला गायिका आस्था राउतले साङ्गीतिक क्षेत्रमा सेन्सरसिप लगाउनु पर्ने बताएकी छिन्। नेपाली गीत सङ्गीतमा आफूले धेरै अगाडिदेखि नै यस्तो विकृति रोक्नुपर्ने बताउँदै आएको र अहिले झन गुणस्तर खस्किँदै गएकाले यो अत्यन्त जरुरी रहेको बताएकी हुन्। आस्था त एउटा उदाहरणकी पात्र मात्र हुन्। त्यसका अग्रज र त्यसलाई आफ्नो कलाको मन्दिर मान्नेहरूले अझै पनि फोहोर कसिङ्गरलाई बढार्नै पर्ने बताउँदै आएका छन्।